नमस्कार, यस च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ आज पनि म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईहरुलाई म माइक्रोसफ्ट वर्डमा बिल सिट कसरी तयार गर्न सकिन्छ अथवा माइक्रोसफ्ट वर्डमा सिम्पल म्याथमेटिकल प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ त्यस सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूमा सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब ढिलो नगरी लागौँ आजको जानकारीतर्फ। यो बिलमा एप्पल 4 केजी किन्दा 350 का दरले 1400 हुन्छ। अब 1400 एमाउन्ट निकाल्न पर्यो भने एमाउन्टको सेलमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, फर्मुलामा क्लिक गर्नुहोस्। अब is equal to PRODUCT bracket open LEFT bracket close type गरी ओकेमा क्लिक गर्नुहोस्। यसरी एमाउन्ट निकाल्न सकिन्छ। त्यसै गरी म्याङ्गो 3 किलो 200 का दरले किन्दा 600 हुन्छ। यो 600 क्यालकुलेट गर्न पर्यो भने यहाँ क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, फर्मुलामा क्लिक गर्नुहोस्, is equal to गुणन गर्दाखेरि PRODUCT bracket open LEFT type गरी ब्राकेट क्लोज गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। अब यो सेलमा एमाउन्ट निकाल्नु पर्यो भने यो सेलमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, फर्मुलामा क्लिक गर्नुहोस्, is equal to PRODUCT bracket open LEFT type गरी ब्राकेट क्लोज गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यसरी एमाउन्ट निस्क्यो। यही तरिकाले तपाईले अब सबै सेलमा एमाउन्ट निकाल्दै जान सक्नुहुनेछ। Is equal to PRODUCT bracket open LEFT bracket close ओकेमा click गर्नुहोस्। अब हेरौँ टोटल एमाउन्ट कसरी निकाल्ने त। टोटल एमाउन्ट निकाल्नको लागि यो सेलमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, फर्मुलामा क्लिक गर्नुहोस्। त्यसपछि is equal to जोड्नको लागि SUM bracket open ABOVE type गरी ओकेमा क्लिक गर्नुहोस्। यसरी सम एबोभ गर्नुभयो भने यी एमाउन्टहरू जोडिएर टोटल एमाउन्ट यहाँ आउनेछ। यसरी माइक्रोसफ्ट वर्डमा product left, product right, product below, product above फर्मुलाको प्रयोग गरी गुणन गर्न सकिन्छ। त्यस्तै गरी sum left, sum right, sum below, sum above फर्मुलाको प्रयोग गरी जोड्न सकिन्छ। त्यस्तै औसत निकाल्नु परेमा average left, average right, average above, average below फर्मुलाको प्रयोग गरी औसत निकाल्न सकिन्छ। त्यस्तै गरी म्याक्सिमम नम्बर पत्ता लगाउनु परेमा म्याक्स फर्मुलाको प्रयोग गर्न सकिन्छ। त्यस्तै मिनिमम नम्बर पत्ता लगाउनको लागि MIN फर्मुलाको प्रयोग गर्न सकिन्छ। त्यस्तै सङ्ख्याहरू काउन्ट गर्नु परेमा count left, count right, count above, count below फर्मुलाको प्रयोग गरी माइक्रोसफ्ट वर्डमा म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्न सकिन्छ। यसरी हामीले माइक्रोसफ्ट वर्डमा म्याथमेटिकल प्रब्लम सल्भ गर्दा ब्राकेटभित्र लेफ्ट, राइट, एबोभ, बिलो प्रयोग गरी सल्भ गर्न सक्छौँ। यी लेफ्ट, राइट, एबोभ, बिलोले हामीले क्यालकुलेट गर्ने सङ्ख्या कुन साइडमा छ भन्ने कुरा बुझाउँछ।
उदाहरणको लागि हामीले क्वान्टिटी इन्टु रेट गुणन गरी एमाउन्ट निकाल्नु पर्दा हामीले प्रोडक्ट लेफ्टको प्रयोग गरेका थियौँ। यसरी प्रोडक्ट लेफ्ट टाइप गरी एमाउन्ट निकाल्दा हामीले क्याल्कुलेट गर्ने सङ्ख्या एमाउन्टदेखि लेफ्ट साइडमा भएको कारणले प्रोडक्ट लेफ्ट गरेको हो। त्यस्तै गरी हामीले यो बिल सिटमा टोटल एमाउन्ट क्याल्कुलेट गर्दा सम एभोभ फर्मुलाको प्रयोग गरेका थियौँ। यो सम एभोभ फर्मुलामा एभोभले हामीले क्याल्कुलेट गर्ने सङ्ख्या माथिपट्टि छ भन्ने कुरा जनाउँछ। कुनै अवस्थामा तपाईले तलपट्टिका सङ्ख्यालाई क्याल्कुलेट गरेर यो माथिपट्टि यो ठाउँमा एन्सर निकाल्नु छ भने तपाईले बिलोको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई कुनै अवस्थामा दायाँतिरका सङ्ख्याहरू क्याल्कुलेट गरी बायाँ साइडमा अथवा यो ठाउँमा एमाउन्ट निकाल्नु परेको खण्डमा तपाईले राइटको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै तपाईले गुणन गर्नु पर्यो भने प्रोडक्ट राइट, जोड्नु पर्यो भने सम राइट, एभरेज निकाल्नु पर्यो भने एभरेज राइट। यसरी तपाईले म्याथमेटिकल प्रब्लम सल्भ गर्न सक्नुहुनेछ।